पुनर्स्थापनाको दुईटा लजिक हो। एउटा लजिक के हो भने जसरी विघटन भयो त्यसरी नै त्यही विघटित प्रतिनिधि सभाको चुनाव भएर के हुन्छ भन्ने लजिक पनि एकातिर छ। त्योभन्दा पूर्व संसद बिउताएर संविधान संशोधन गरेर हैन, अहिले परिवर्तित समयमा युवाहरूले उठाएका आवाजलाई सम्बोधन गर्नका लागि त संविधान संशोधन हुनैपर्छ। संविधान संशोधन गर्नका लागि संसदको अपरिहार्यता छ नै भन्ने कुरा एउटा लजिक होला। तर विघटन भइसकेको प्रतिनिधि सभा मुलुक निर्वाचनमा अगाडि बढिसक्यो, राज्यले अरबौं पैसा लगानी गरेर विभिन्न चुनावको तयारी गरिसक्यो भने अब यही आउने फागुन 21 पछिको चुनाव पछिको चाहिँ प्रतिनिधि सभाले नै संविधान संशोधन गरेर आवश्यक शासकीय स्वरूप र निर्वाचन प्रणालीहरू सुधार गर्ने गरी अगाडि जानुपर्छ भन्ने मेरो ठम्याइ हो। यो मेरो व्यक्तिगत धारणा हुन सक्छ, किनभने यो कि त चाहिँ लगतै बिउताएर एक महिना दुई महिनामा बिउताएर केही एउटा म्यान्डेटका साथ 5 महिनाभित्र प्रतिनिधि सभाले संविधान संशोधन गरेर अर्को 5 महिनामा चुनाव गर्ने सर्वोच्चले त्यो म्यान्डेट दिएर अगाडि बढे समयानुकूल हुन्थ्यो होला। तर अहिले मुलुक नै निर्वाचनमय भएको बेलामा फेरि संसद पुनर्स्थापना हुन्छ भन्ने मलाई व्यक्तिगत रूपमा चाहिँ विश्वास लाग्दैन।